देशको नाममा, देशको नाममा। झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना। झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना। आँधीले उडाओस् मेरो घरको धुरी, कदापि नउडाओस् मेरी आमाको खुसी। आँधीले उडाओस् मेरो घरको धुरी, कदापि नउडाओस् मेरी आमाको खुसी। बरु फेरिरहोस् दिनौँ आकाशको रङ, माटोको सुगन्ध, फुलको बासना। बरु फेरिरहोस् आकाशको रङ, माटोको सुगन्ध, फुलको बासना, दौडिरहेको भुइँकुराको अनुहार। तर मेरो घरमाथिका ताराहरूले बारदलीबाट हाम फालेर नगरून् आत्महत्या। महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार, महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार। सरकारी कार्यालयका प्रमुख र कर्मचारी, पार्टीका नेता र कार्यकर्ता, प्रदेश, जिल्ला, गाउँपालिका र वडाको नाम तर कहिल्यै परिवर्तन नहोस् मेरा बाले भित्तामा टाँगेको देशको नक्सा, तर कहिल्यै परिवर्तन नहोस् मेरा बाले भित्तामा टाँगेको देशको नक्सा। धन्यवाद, नमस्कार।
बदमासी भन्छ, चुपचाप सबथोक सहे दासी भन्छ, अन्य विरुद्ध बोले बदमासी भन्छ। आफै पैदा आफै रोगी अगम्य छ चाला, आफै पैदा आफै रोगी अगम्य छ चाला, नारी बोले पोथी बासेको अभासी भन्छ, अन्य विरुद्ध बोले बदमासी भन्छ, चुपचाप सबथोक सहे दासी भन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्वर्गीय सीएम अन्दङ्वाज्यूको 91औं जन्म जयन्ती तथा राष्ट्रिय प्रतिभा पुरस्कार समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन लब्ध प्रतिष्ठित।
हिस्से राम्रो मुहारको, लाली राम्रो ओठको, पीडा खपी नसक्नु छ नजरका चोटको, लोभ लगाउँछ नाकको फुली चौबन्दीको तुना, लोभ लगाउँछ नाकको फुली चौबन्दीको तुना, पोखिन्छ कि भनी कस्छ पैसा चारै कुना, ढाका राम्रो पान्थरको, सुन राम्रो भोटको, पीडा खपी नसक्नु छ नजरका चोटको, पीडा खपी नसक्नु छ नजरका चोटको। नमस्कार। बद्री दाईको पालोपछि विवशको पालो आयो, के होला र एउटा सामाजिक गजल सुनाउँछु। सम्बोधन ऐजन सबैलाई सम्मान गर्न चाहन्छु। कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्, कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, पुजारीले पनि पो त झारो टार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। छोराछोरी हुर्केपछि बाबुआमा एकान्तमा, छोराछोरी हुर्केपछि बाबुआमा एकान्तमा, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, बुझिँदैन फुल पार्ने कि म्याच सार्ने कुरा गर्छन्। मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, बुझिँदैन फुल पार्ने कि म्याच सार्ने कुरा गर्छन्। भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, आविष्कारक पलमै संसार ध्वस्त पार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्, कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। धन्यवाद।
तिम्रो जस्तै चम्किलो मेरो पनि नाम भए हुन्थ्यो, तिम्रै जस्तो चम्किलो मेरो पनि नाम भए हुन्थ्यो, यो दुनियाँले वाह वाह गर्ने खालको काम भए हुन्थ्यो। तिम्रो जस्तै चम्किलो मेरो पनि नाम भए हुन्थ्यो, यो दुनियाँले वाह वाह गर्ने खालको काम भए हुन्थ्यो। यो माया प्रेममा परेपछि बाँचिँदैन भन्छन्, यो माया प्रेममा फसेपछि बाँचिँदैन भन्छन्, बाँचिँदैन, यो माया प्रेममा परेपछि बाँचिँदैन भन्छन्। अरे यार, यो माया प्रेममा परेपछि बाँचिँदैन भन्छन्। अरे यार, म त मर्ने नै भएँ, रोकथाम भए हुन्थ्यो। यो दुनियाँले वाह वाह भन्ने खालको काम भए हुन्थ्यो। पर्ने थिएन लामा लामा चिठीहरू, पर्ने थिएन लामा लामा चिठी कोरी पठाउनलाई मलाई, पर्ने थिएन लामा लामा चिठी कोरी पठाउनलाई मलाई, केवल तिम्रै हातले पठाएको एउटा खाम भए हुन्थ्यो। यो दुनियाँले वाह वाह गर्ने खालको काम भए हुन्थ्यो। मैले मायामा पागल भएको प्रमाण दिनु छ, डाक्टर रोगै छैन भन्छ। मैले मायामा पागल भएको प्रमाण दिनु छ, डाक्टर रोग छैन भन्छ। ए डाक्टर, मैले मायामा पागल भएको प्रमाण दिनु छ, डाक्टर रोगै छैन भन्छ। ए डाक्टर, एक्सरे गरेर त हेर्नुहोस्, छातीमा डाम हुन सक्छ। तिम्रो जस्तै चम्किलो मेरो पनि नाम भए हुन्थ्यो। यो दुनियाँले वाह वाह गर्ने खालको काम भए हुन्थ्यो।
भोक र अभावको ईश्वर हो मेरो मालिक।
धन्यवाद।
म एक निजी कम्पनीको कारिन्दा हुँ। यो सहरको थुप्रै भोक र अभावको ईश्वर हो मेरो मालिक। एक दिन मालिकसँग भने, मालिक तपाईँ मेरो भोकको ईश्वर हो, तपाईँकै वरदान हो यो जीवन। यसपालि जन्मदिन धुमधामले मनाउँछु, कामबाट बिदा दिनुहोस्। मालिकले भन्यो, मेरो कृपाले तिमी धेरै वर्ष बाँच्छौ, योपल्ट थुप्रै काम छ, अर्को वर्ष मनाउला जन्मदिन। मैले हुन्छ भने। फेरि एक दिन मालिकसँग बिन्ती गरेँ, मालिक तपाईँ भोकको ईश्वरको पनि ईश्वर हुनुहुन्छ, तपाईँकै दयामा सजियोस् एउटा घर, प्रेमिकासँग बिहे गर्नु छ, मलाई बिदा दिनुहोस्। मालिकले भन्यो, लगनहरू अझै आउँछन्, योपल्ट थुप्रै काम छ, कुनै अर्को लगनमा बिहे गर। मैले फेरि हुन्छ भने। एक दिन म जिन्दगीसँग औधी थाकेर भने, मालिक तपाईँले मेरो भोक र अभावहरू टारिदिनु भयो, धन्य छ तपाईँलाई, अब मलाई मर्न दिनुहोस्। मालिकले भन्यो, ठिक छ, आज थुप्रै काम छ, सबै सकर भोलि मर।
र यो 50,000 नगदको चेक प्रदान गरिदिनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनका लागि श्री एलपी जोशीलाई अनुरोध गर्दै श्री एलपी जोशीको उज्जवल भविष्यको, सुस्वास्थ्यको, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र यसै गरी उल्लेखित रकम 35,000 को चेक हस्तान्तरण गर्नका लागि यस संस्थाका अध्यक्ष रबिन कन्दङ्गज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्मानित व्यक्तित्व श्री धनकुटे कान्छाज्यू, तपाईँको साहित्यिक यात्राले सफलता चुम्दै गरोस्, भविष्यमा यस्ता सम्मानहरूबाट अझै सम्मानित हुँदै जानुहोस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना।